नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई र यी इभिनिङ वक नै आएको छु। पहिला हामी ठिकैको उमेर हुँदाखेरि यो बाटोहरू चाहिँ यस्तो थिएन कि अहिले यति चेन्ज भएको छ। हेर्नुहोस् ल, रिम्बिक बजार हेर्नुहोस्, यो सिरी खोला जाने बाटो हो। यो पनि सिरी खोलै पुग्छ, दुईवटा बाटो एक जग्गा जोडिन्छ। पहिला योहरू चाहिँ नि टाकटुक गाल्डाङ गुल्डुङ थियो क्या, यस्तो थियो। अनि हेर्नुहोस्, यहाँनिर चाहिँ यो विकास भन्नेहरूको गोठ थियो, गाई गोठ। अनि यो माथि चाहिँ ड्याडी भन्ने आएर बस्थ्यो, एउटा सानो डेरा बनाएको थियो, उसको कटेज बनाएको थियो होइन। हेर्नुहोस् न, यहाँ थियो विकासहरूको गोठ। अनि यहाँ यो जग्गाहरू डल्लै भिड थियो। अहिले त हेर्नुहोस् है, घरै घर चेन्ज, अहिले चाहिँ पुरा चेन्ज भएको छ। यो बाटोहरू हेर्नुहोस् न, अलकत्र थिएन त्यो समयमा, यस्तो भएको छ अहिले चाहिँ है। हेर्नुहोस् है, बजारबाट चाहिँ बाइक आउँदैछ। आमा, कति हो, तिनजना चढेको छ त। वेट, तिन तिनजना। कृपया उनीहरू त चढे चढ्यो, तर तपाईँहरू चाहिँ भुलेर पनि आफ्नै बाइक स्कुटी छ भने चाहिँ नचढ्नु होला होइन। के गर्नु अब, उनीहरू चढिहाल्यो, उनीहरूकै चिज हो, के गर्नु है। हेर्नुहोस् न, यहाँतिर पनि त एउटा घर पहिला बनिएको थिएन, अहिले हेर्नुहोस् त एकदम चकास बनिएको छ। यहाँ तलतिर मिल्दै गाडीहरू छ, यस्तो डेभलप भएको चाहिँ राम्रो हो। अनि यो घर चाहिँ मेरो साथी गोवर्धनले बनाएको घर हो। अनि यो पनि निमा छिरिङ भन्छ हो, उसले बनाएको घर हो। ऊ चाहिँ अहिले उता गैरी गाउँ, रिम्बिक गैरी गाउँमा बस्छ। अनि यो पारी देखिने चाहिँ सिक्किमको भूभाग हो। हेर्नुहोस्, यी ओख्री, लोवर ओख्री। यो बिल्डिङको नाम चाहिँ, प्रचलित नाम चाहिँ सुकमान दाजुको बिल्डिङ भन्छ होइन। यस्तो छ, रिम्बिकबाट चाहिँ यस्तो यस्तो देखिन्छ। यो मेरो साथी अघि नै भने गोवर्धनको घर हो। अनि हेर्नुहोस्, एक कति निकै तिन चार तले, एक दुई तिन चार तले बनाएको छ। साथीहरूले उन्नति गरेको राम्रो। ए पानी पनि मस्तले छ। यहाँ चाहिँ मेरो साथी शिव बस्छ, शिवको घर। अनि रिम्बिक बजार हेर्नुहोस्, यस्तो छ। पहिला हामी सानो हुँदाखेरि चाहिँ यो रातो छाना छ नि, त्यसको माथिल्लोपट्टि चाहिँ सायद त्यसमै होला चित्राको भिडियो हल थियो, भिडियो हल क्या, हामी त्यहाँनिर भिडियो हेर्थ्यौँ। ल है, अहिले चाहिँ रिम्बिक बजारको दृश्य चाहिँ यस्तो छ। हवस् त, नेक्स्ट अर्को भिडियोमा भेटौँला। माया गर्दै गर्नुहोला र सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला।